नयाँ खोज सधैँ नयाँ, यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
सभामुख महोदय, म प्रदेश सरकारले ल्याएको अब 77-78 को नीति कार्यक्रमको सैद्धान्तिक छलफलमा सहभागी हुन गइरहेको छु। यो सहभागी हुने क्रममा अघि प्रसङ्ग अलिकति उठेको छ। यो हाम्रो नीति कार्यक्रममा सरकार र सदनबीचको सम्बन्धलाई अलिकति व्यवस्था गरे जस्तो देखिन्छ। यो प्रस्तुत गर्ने सन्दर्भमा हामी सरकारलाई कुनै कुरा राख्यौँ भने सभामुख मार्फत राख्ने गर्छौँ। सरकारले सदनमा कुनै कुरा राख्नु पर्यो भने पनि सभामुख मार्फत राख्ने गरिन्छ। यो नीति कार्यक्रम पहिलो पटक सभामुखलाई सम्बोधन गरेर त्यसपछि सिधै मान्य सांसदहरूलाई सम्बोधन गरेर यो नीति कार्यक्रम आएको छ। यसले शक्ति पृथकीकरणको सिद्धान्तको जगलाई अलिकति व्यवस्था गरेको जस्तो मलाई महसुस भएको छ। यसर्थ यसलाई सच्याउनुपर्छ भन्ने कुरा सर्वप्रथम म राख्न चाहन्छु। त्यसपछि यो नीति कार्यक्रममा मूलत यस आर्थिक वर्षको उपलब्धि र आगामी वर्षका नीति र कार्यक्रमहरूलाई समेटेर ल्याउने काम गरिएको छ र मूलत यो नीति कार्यक्रम आवधिक योजना, मध्यकालीन खर्च संरचना र योजना बजेट तथा कार्यक्रम तर्जुमा दिग्दर्शन 2076 को जगमा आएको छ भन्ने हिसाबले यसलाई प्रस्तुत गरिएको छ। र यसरी हेर्दाखेरि यो अघि प्रसङ्ग उठिसकेको छ, यो अलिकति बढी महत्त्वाकांक्षी भएर आएको छ यो नीति कार्यक्रम। र यस अर्थमा अघि मैले भनेका तीनवटा विषयवस्तुको जगमा यो टेकेर आएको हो र त्यो जगमा टेकेर आउँदाखेरि यो महत्त्वाकांक्षी बन्यो भने हामीले हिजो बनाएका यी मध्यकालीन खर्च संरचना, आवधिक योजनाहरू पनि अलिकति ठोस धरातलमा नटेकिकन बनेका हुन् कि भन्ने कुराको प्रश्न चिन्ह उठ्ने ठाउँ रहन्छ। मैले यसको विनियोजन विधेयकको सन्दर्भमा छलफल गर्ने क्रममा मैले केही कुरा राखेको थिएँ। यसमा मैले के भनेको थिएँ भने अहिलेको निरन्तरताभन्दा अलिकति पृथक हुन्छ। यो अहिलेको हामी यो कोरोना सङ्क्रमितले हाम्रा प्राथमिकता चरणहरू बदलिएका छन् र हामीले अहिले कोरोना रोकथाम, उपचार र नियन्त्रण यसको पहिलो अहिलेको चाहिँ प्राथमिकता हो। त्यसपछि खाद्य सङ्कट हुनसक्छ, खाद्य सङ्कटलाई हामीले चाहिँ त्यसलाई प्रभावकारी त्यसको व्यवस्थापन गर्नु दोस्रो हो। त्यसपछि हामीले भनेका थियौँ, मैले भनेको थिएँ यसको रोजगारीको ग्यारेन्टी अब गर्दै जानुपर्छ, बेरोजगारीहरूको सङ्ख्या बढ्दै जान्छ भनेर भनेका थिएँ। र यसरी हेर्दाखेरि हाम्रो यो आर्थिक वर्ष 77-78 मा हामीले के देख्छौँ भन्दाखेरि अहिले कोरोना नियन्त्रण भइसकेको छैन। कोरोना नियन्त्रण भएको छैन भनेपछि हामीले यो आर्थिक वर्ष 76, 77-78लाई दुई तिन स्टेजमा हामीले हेरेर यसलाई चाहिँ विश्लेषण गर्नुपर्छ। हामीले यो कोरोना नियन्त्रणै भइसकेको छैन, त्यसको प्रभाव अहिले हाम्रो विकास निर्माणमा पर्यो भनेर हामीले अहिलेको विकास निर्माणको प्रगतिलाई कम देखाएका छौँ, बजेट खर्च गर्न सकिएको छैन भन्ने हो भने त्यसको त निरन्तर हामीलाई 77-78 मा पनि त्यसको प्रभाव परिरहेको हुन्छ। भनेपछि हाम्रो नीति कार्यक्रमले कोरोना नियन्त्रण गर्नको लागि ठोस योजना के ल्यायो? आज केन्द्रीय सरकारले भन्दैछ अब चाहिँ के अरे कुल जनसङ्ख्याको 2% कोरोना टेस्ट गर्ने भनेपछि हाम्रो प्रदेशमा लगभग 90,000 त कोरोना PCR check गर्नुपर्ने मान्छे देखिन्छ केन्द्रीय नीति अनुसार। अब यही प्रतिवेदनमा भनिएको छ, यही नीति कार्यक्रममा भनिएको छ, झन्डै 1.5 देखि 2 लाख मान्छेहरू चाहिँ तपाईँको वैदेशिक रोजगारबाट यो एक नम्बर प्रदेशमा आउँदैछन् भन्ने हो भने झन्डै झन्डै 2.5-3 लाख मान्छेहरू चाहिँ बाहिरबाट आउने र यहाँको PCR check गर्न योग्य मान्छेहरू हुन्छन्। त्यसको लागत हेर्ने हो भने झन्डै 2 देखि 3 अर्ब रुपियाँ पैसा हामीले चाहिँ त्यहाँ खर्च गर्नुपर्ने हुन्छ। हामीले एकजनालाई 8,000को दरले हामीले खर्च गऱ्यौँ भने पनि 3 लाखको गर्नु पर्यो भने 8 3 24, 2 अर्ब 40 करोड रुपियाँ पैसा त त्यो मात्रै खर्च लाग्छ। कोरोना हस्पिटलको व्यवस्थापनको कुरा, ल्याबको स्थिति त्यही दर्दनाक स्थिति छ। आज 300 भन्दा बढीलाई ल्याबमा हामी परीक्षण गराउन सक्ने स्थिति छैन। अनि हामी चाहिँ हाम्रो चाहिँ योजना प्लान चाहिँ के छ भने हामी 90,000, 1 लाख, 2 लाखलाई चाहिँ तपाईँको कोरोना PCR check गर्छौँ भने छ। त्यसो गरियो भने दिनगन्तीले हेर्ने हो भने त झन्डै झन्डै एक वर्षमा पनि हामी कोरोना चेक गर्न सक्दैन रहेछौँ। त्यसो हो भने त हामीले प्रयोगशालाको चाहिँ के छ भने क्षमतालाई वृद्धि गर्ने कुराहरू पहिलो स्टेजमा यी कार्यक्रमहरू हामीले राख्नु पर्थ्यो। त्यो कार्यक्रमहरू नीति कार्यक्रममा आएको मैले देखेको छुइनँ। त्यसो भएको हुनाले पहिलो कार्यक्रम भनेको कोरोना रोकथाम र नियन्त्रणको कुराहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो कार्यक्रम यो आउँदो बजेटमा समाविष्ट भएर आओस्, त्यो पहिलो स्टेज हो भन्ने मलाई लाग्छ। दोस्रो स्टेजमा हामीले त्यो कोरोना नियन्त्रण भइसकेपछि हामीले कोरोनालाई हाम्रो अबको के अरे नारा के हुनु पर्यो भने कोरोनालाई परास्त गर्दै सामाजिक दूरी र मास्क लाउने चाहिँ जो अहिलेको हाम्रो अवस्था छ त्यसलाई हामी त्यो परिस्थितिको चाहिँ हामी अन्त्य गर्नेछौँ भन्ने नाराका साथ हाम्रो सरकार अगाडि बढ्नु पर्यो। त्यसपछि दोस्रो स्टेजमा अहिले के हो भन्दाखेरि आज कृषकहरूको हकमा केही राहतका कार्यक्रमहरू आएका छन्, तर कृषकहरूको त्यो राहतको कुरालाई मैले सकारात्मक लिन्छु। कृषिका कार्यक्रमहरू धेरै राम्रा आएका छन्, त्यसलाई मैले स्याबासी दिन्छु, तर त्यतिले मात्रै देश चल्ने स्थिति छैन। आज मझौला र साना व्यवसायहरू एकदम धराशायी भएका छन्। 3-4 महिनादेखि तपाईँको पसल बन्द छ। आज चाहिँ धमिरा सामानहरू धमिरा राखिसके, सामानहरू राखेको डेस्क एक्सपायर भइसके, भोलि 2 महिना पछाडि के अरे पसल खोल्दाखेरि बेच्ने सामानहरू चाहिँ तपाईँको कुहिएका छन्, मक्किएका छन्, काम नलाग्ने स्थिति भएको छ। त्यस्ता व्यापारीहरूलाई फेरि त्यो पसललाई चाहिँ पुनरुत्थान गर्नको लागि बिउ पुँजीको आवश्यकता पर्छ कि पर्दैन? ती व्यापारीहरूलाई फेरि हामीले चाहिँ तपाईँको त्यो समाजमा निरन्तर उनीहरूको व्यवसाय सञ्चालन गर्नको लागि सरकारको दायित्वभित्र पर्छ कि पर्दैन? त्यसको बारेमा यो के अरे नीति कार्यक्रमले बोलेको छैन, त्यो बोल्नुपर्छ भन्ने मलाई लाग्छ। र कृषि क्षेत्रमा मात्रै राहतको कार्यक्रम होइन, साना र ती चाहिँ के अरे मझौला उद्योग व्यवसायहरूलाई हामीले कृषि ऋण अनुदानको कुराहरू, बिउ पुँजीका कुराहरू के के गर्न सकिन्छ त्यो गरेर त्यस्ता खालका अहिले चाहिँ तपाईँको एकदम समस्याग्रस्त भएका त्यस्ता व्यवसायहरूलाई हामीले चाहिँ पुनर्जीवित गर्ने कुरामा हामी लाग्नुपर्छ। त्यति मात्रै ठुला व्यापारीहरू अब चाहिँ तपाईँको के छ भन्दाखेरि समस्या सङ्कटमा परेका छन्। ब्याङ्कले चाहिँ तपाईँको ब्याज ऋणको कुरालाई चाहिँ अहिले उठाइरहेको छ, राजस्व तिर्ने कुरा उठाइरहेको छ। आज व्यापारीहरू तपाईँको चाहिँ राजस्व तिर्न सक्ने स्थिति छैन, कर तिर्न सक्ने अवस्थामा पुगेका छैनन्। हामीले अहिले चाहिँ ब्याङ्क ब्याजको कुरालाई कमसेकम हामीले हाम्रो केन्द्रीय सरकारलाई के भन्न सक्नु पर्यो प्रदेश सरकार मार्फत भने, अथवा हाम्रो प्रदेश सरकारले कुनै व्यवस्था के गर्नु पर्यो भन्दाखेरि एक वर्षसम्म अहिले जो चाहिँ लकडाउनको समयमा चाहिँ तपाईँको बन्दाबन्दीको अवस्थामा तिर्नुपर्ने कर के अरे तपाईँको किस्ता र ब्याजका कुराहरू हामीले एक वर्षभित्रमा व्यवसायीले तिरेर ब्याङ्कलाई तिर्छौँ भन्ने खालको वातावरण हामीले सिर्जना गर्नु पर्यो। व्यवसायलाई रेटेर घाँटी निचोरेर तपाईँको के छ भने हामीले समृद्धि हाम्रो सम्भव छैन। त्यसो भएको हुनाले अहिले उद्योग धन्दा र साना र मझौला व्यवसायसँग जो सम्बन्धित चाहिँ के अरे व्यवसायीहरू छन् त्यसको व्यवसायहरूको लागि पनि हामीले केही न केही व्यवस्थापन गर्नुपर्छ। त्यसपछि मात्रै तेस्रो स्टेजमा हामी सहज वातावरणमा आउँछौँ। त्यो सहज वातावरणमा अघि हामीले भनेका सम्पूर्ण कार्यक्रमहरू कार्यान्वयन गर्ने दिशातिर हामी जानुपर्छ। त्यो दिशातिर गइयो भने मात्रै ठिक हुन्छ। मैले एउटा सानो चाहिँ तपाईँको के छ भन्दाखेरि प्रगति हेरेको थिएँ। मैले चाहिँ अहिले चाहिँ हाम्रो प्रतिवेदनमा भनिएको थियो, हामीले चाहिँ के छ भन्दाखेरि पक्की चाहिँ पिच चाहिँ हामीले 27 किलोमिटर हामीले पार गरौँ भनेको थियौँ। हामीले 71वटा चाहिँ कालो पत्रे सडक हामीले गरेका रहेछौँ। त्यसको अनुमानित मैले चाहिँ प्रत्येक कालो पत्रे सडकको 10 किलोमिटर लेन्थ राख्दाखेरि 710 किलोमिटर हुँदो रहेछ। 27 किलोमिटर मात्रै हामीले पिच गर्दाखेरि हाम्रो चाहिँ तपाईँको प्रगति कति भएछ त भन्दाखेरि 8% मात्रै भएछ। झोलुङ्गे पुलको स्थिति के अरे 3.8% मात्रै भएछ। अब के अरे तपाईँको झोलुङ्गे पुलको हेर्दाखेरि 13.15% मात्रै प्रगति देखिन्छ। यो खालको प्रगतिमा हामीले चाहिँ तपाईँको के छ भन्दाखेरि आगामी यो अहिले भएका नीति र कार्यक्रममा आएका सबै कुराहरू समाविष्ट गरेर जान सकिँदैन, त्यो खालको अवस्था छैन भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै अब अर्को कुरा यहाँ एउटा कुरा के देखाएको छु, स्वास्थ्य र शिक्षाको सन्दर्भमा।
मान्य सदस्य, समय सकिएको जानकारी गराउँछु।
स्वास्थ्य र शिक्षाको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि निजी क्षेत्रको साझेदारीमा चाहिँ तपाईँको हस्पिटल निजी क्षेत्रहरू बनाउने भन्ने कुरा के आएको छ, त्यो एउटा चाहिँ के छ भने वैज्ञानिक समाजवादको जगमा टेकेर त्यो चाहिँ तपाईँको कार्यक्रम आए जस्तो लाग्दैन। जब स्वास्थ्य र शिक्षा क्षेत्रमा निजी क्षेत्रलाई हस्तक्षेप गराइन्छ, सहभागिता गराइन्छ, त्यसले समाजवादको दिशातिर अगाडि बढ्न सक्दैन।
मान्य सदस्य, छोट्याउनु होला।
यति भन्दै म बिदा हुन्छु।